नमस्कार दर्शकबिन, सधैँ झैँ आज पनि म फेरि हजुरहरूमाझ एकदमै डरलाग्दो स्टोरी लिएर उपस्थित भइसकेको छु। स्टोरी चाहिँ के थियो भने अस्ति मैले भनेको थिएँ मेरो मम्मीको आत्मा चाहिँ जुन मम्मी बितेपछि चाहिँ भएको घटना भनेको थिएँ, त्यसकै अब मम्मीलाई जुन हामीले संस्कार्यौँ, संस्कारेर घर फर्किसकेपछि हामीले चाहिँ जुठो बारेर बस्दाखेरिको घटना, जुन मम्मीको आत्मा जुन 13 दिनसम्म कसरी भड्क्यो, चाहिँ घरमा के के चाहिँ गर्नु हो भनेर म आज भन्न गइरहेको छु। त्यसकै सेकेन्ड पार्ट भनौँ न। अस्ति अरू मैले बित्दाखेरिको कुराहरू सबै सेयर गरेँ हजुरहरूसँग। आज चाहिँ हामी मम्मीलाई संस्कारेर जुन दिन मम्मी बित्यो, बितेर संस्कारेपछिको कुरा चाहिँ म तपाईँहरूमा सेयर गर्न चाहन्छु। अनि हामी संस्कारेर आएपछि चाहिँ के भएको थियो भने, जस्तै हामी संस्कारेर आयौँ, त्यो आइसकेपछि लगभग मम्मीलाई संस्कारेर आउँदा त्यस्तै 2 देखि 3 बजेको थियो होला घाटबाट आउँदाखेरि। अनि घर आयौँ, घर आएपछि त्यो अब सबै भनौँ न त्यो परालले घेर्यौँ, त्यो उ गरेर सबै दाजुभाइ भएर त्यो बनाइसकेको रहेछ। जस्ट कोरा बस्नुपर्ने भनौँ न, जुठो बार्न बस्नुको लागि सब रेडी भइसकेको रहेछ। अनि हामी आयौँ। अनि म एकदमै निराशमा थिएँ। लगभग आएपछि अनि सबैजना अब गाउँको सबैजना जम्मा भएर बसिरहनु भएको रहेछ। अनि त्यहाँ चाहिँ अब दिदीहरूले नि भनेको दिउँसोतिर नि कस्तो त्यो चोटातिर डाङ डाङ दुङ दुङ गरेको त्यस्तोहरू गरेर क्या दिउँसो पनि हामी अब तल मम्मीलाई संस्कारिरहँदा पनि दिउँसो पनि त्यस्तो भयो अरे। दिउँसो त अब चनमन्न हुन्छ नि त, अब लास लिएर घरबाट लास लिएर गएपछि त अब घरमा त त्यही दुई चारजना जुन महिला दिदीबहिनीहरू मात्रै हुन्छ। अनि त्यो गर्दा नि त्यही केही दचक दिएकोहरू जस्तो गरेर क्या दिउँसो पनि। अनि त्यसै भन्नुभयो। अनि नभन्दा त्यो भएपछि अब बेलुका साँझ साँझ पऱ्यो, साँझ साँझ परेपछि त्यो जुन बाहिर अरू कुरा खान नआउने त्यो दिन, अनि त्यो दिन चाहिँ अब बेलुका आलु चाहिँ अब खानुहुन्छ, आलु चाहिँ उसिनेर खानुहुन्छ जस्तो कुरा गर्यो। अनि त्यहाँ भनौँ न अलि सानै थिएँ म त, तपाईँको त्यो यता साइडमा आँगनको साइडमा चुलढुङ्गो लगाएँ, आफैले लगाउनु पर्ने रे। अनि चुलढुङ्गो लगाएँ, त्यसमा अनि आलु सालु बसाल्यो, आलु बसालेँ उसिनेँ। अनि त्यसपछि आलु सालु खाएँ। अनि एकछिन त सबैजना गफ गरिरहेको थिएँ, गफहरू भइरहेको थियो। अनि ल नभन्दै अब साँझ परेको, रात परेको, रात परेपछि चाहिँ अब त्यो आफ्नै वरिपरिका दाजुभाइहरू रुङ्न आउने गर्नुहुन्थ्यो क्या, रुङ्न आउने। अनि आउनुभयो, आउनु भएपछि उहाँहरूले चाहिँ अब तास खेल्न, तास खेल्यो भने टाइम पास नै हुन्छ जस्तो कुरा गर्यो। अनि त्यहाँबाट अब त्यसो भएपछि अनि अब म चाहिँ छुट्टै सुत्नुपर्ने, एक्लै सुत्नुपर्ने नि त। अनि छुट्टै सुत्नुपर्ने, त्यहाँदेखि परालमाथि त्यहाँमाथि त्यो रारी क्या, राडी भन्ने हुन्छ एउटा, त्यो भुत्लै भुत्लाबाट बनेको त्यो राडी ओछ्याएर सुतेको। त्यो तपाईँको त्यो भन्नुहुन्छ भने त्यो एक दिनमै क्या, एक दिन सुत्दाखेरि नै त्यो पुरै त्यो घोचेर, त्यो बानी नभएर त्यो घोचेर चाहिँ पुरै यो ढाडै रातो होला जस्तो भइरहेको थियो। म त्यो घोचेर सुत्नै सकिरहेको थिइनँ। अनि लगभग ढल्किन त पऱ्यो फेरि। अनि ढल्केँ, म चाहिँ ढल्केँ। त्यो तल दाईहरू पुरै तास खेलिरहनु भएको थियो, तास खेलिरहनु भएको थियो। अनि त्यहाँबाट ढल्किरहेको थिएँ। 9 बजेतिर बोलाएर चाहिँ मलाई के भन्नुभयो ठुल्बाले भने, त्यो पानी राख है, त्यो बाहिर पानी र अलिकति खरानी राख्दा त्यहाँनिर राख्नुपर्छ, के को जुनी भयो हेर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो क्या ठुल्बाले। अनि त्यहाँबाट हुन्छ भने अनि म उठेँ, उठेर त्यो खरानीहरू लगेँ, खरानी लगेर बाहिर राखेँ, राखेर अनि त्यहाँ पानी पनि चढाइदिएँ। त्यहाँनिर भोलिपल्ट त्यो राति चाहिँ आउँछ अरे क्या, जस्तै आएर त्यहाँ टेकेको हुन्छ अरे, त्यहाँ के को पाइलाले टेकेको हुन्छ अनि त्यसकै जुनी हुन्छ अरे, जस्ट भनौँ न त्यस्तो भन्ने चलन छ गाउँतिर चाहिँ। अनि भन्ने कुरा गर्नुभयो। अनि मैले राखेँ, राखिसकेपछि अनि म ढोका खुल्लै राख्नुपर्ने। अनि त्यहाँबाट ठुल्बाहरू सबैजना चाहिँ उता बाहिर भिटीमा जुन आमालाई राखेको ठाउँमा, पहिला आमालाई त्यो बितेपछि राखेको सुताएको ठाउँमा जाँताको छेउमा चाहिँ तास खेलिरहनु भएको थियो। त्यसपछि अनि जाडो जाडो पनि भयो भन्नुभयो। अनि पछि भित्रै आएर तास खेलिरहनु भयो, तासै खेल्नुभयो। अनि म चाहिँ त्यो घोचेर सुत्नै सकिरहेको थिइनँ। अनि यसो ढल्केर बसेँ। अनि ठुल्बाहरू सबै गाउँको दाजुभाइहरू तासै नै खेलिरहनु भएको थियो। मैले त्यो पानी सानी राखेर आइसकेपछि अनि यो तल्लोपट्टिबाट जुन भनौँ न तल्लोपट्टिबाट चाहिँ यो बुङ्गुर हुन्छ नि, यो बुङ्गुरहरूको आवाज, यो सुँगुरहरू त्यो जस्तै अब दाना खाना उ गर्दाखेरि घुर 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 गर्दै खान्छ नि। अनि तल्लोपट्टिबाट त्यस्तै आवाज आयो, घुर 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 गर्दै हिँड्यो।
जुन तल्लोपट्टि चाहिँ त्यो हाम्रो घरकै तल्लोपट्टि चाहिँ टोइलेट पनि थियो क्या, अनि टोइलेट पनि थियो। त्यो साइडबाट गुरगुर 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 आवाज दिँदै हिँड्यो। हिँडिसकेपछि अनि सबैजना साइलेन्ट भयौँ है, हामी भित्र एकदम साइलेन्ट भयौँ। अनि ठुल्बाहरू पनि चापचुप्प हुनुभयो क्या, त्यो तास खेलिरहनु भएको थियो, चापचुप्प हुनुभयो होइन। अनि के हिँड्यो के हिँड्यो भने अनि त्यहाँ ठुल्बाले चाहिँ फेरि हाम्रोभन्दा उतापट्टि चाहिँ एउटा जुन दमाई गाउँ थियो क्या, दमाई गाउँ थियो, त्यहाँनिर चाहिँ अनि भएपछि त्यहीँनिरतिर होला त्यो हाम्रो पलाती मामा मामा भन्थ्यौँ, दमाई गाउँको पलाती मामा मामा भन्थ्यौँ। अनि उहाँले चाहिँ बुङ्गुर पाल्नु भएको थियो क्या, बुङ्गुर पाल्नु भएको थियो। अनि त्यो फुस्केर आएछ क्या अरे भन्नुभयो क्या ठुल्बाले चाहिँ, त्यो फुस्केर आयो होला, अब यहाँ जुठो बारेको घरतिर फेरि कहाँ त्यो छुनु हुँदैन भनेर भन्नुभयो। अब एकछिन पनि गयो कि के गर्यो, अब एकछिन पनि करायो भने चाहिँ लगाड्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यहाँबाट त्यो हिँडिसकेपछि मलाई चाहिँ कस्तो लाग्यो भने मलाई चाहिँ डर लाग्यो क्या, मलाई सुरुमै डर लाग्यो। त्यो जुन घुरघुर घुरघुर आवाज सुन्नाको बित्तिकै डर लाग्यो। लागिसकेपछि अनि अब ठुल्बाले त्यसो भनेपछि चाहिँ अनि फेरि क्या डर नभएको जस्तो फिल भयो। अनि होला त्यही फुस्केर आएको होला भन्ने जस्तो फिल गरेँ। गरेर अनि फेरि खेल्न थाल्नुभयो, तास खेल्न थाल्नुभयो। अनि त्यो भएपछि भनौँ न अब त्यो ध्वजाहरू हुन्छ नि, त्यो जुन लुगाहरू सिएर चाहिँ त्यो ध्वजा पतङ्गा हुन्छ नि, त्यो बाँकी बसेको हुन्छ। अनि त्यो दमाई गाउँबाटै अनि एकैछिनपछि एकैछिन मात्रै त्यो जुन त्यो हाम्रो घरको तल्लोपट्टि साइडमा चाहिँ यस्तो आँखी झ्याल थियो क्या, आँखी झ्याल जस्तो थियो, ठुलै थियो क्या, आँखी झ्यालको नि प्वाल चाहिँ जस्तो अलि ठुलै थियो। अनि खेलिरहनु भएको थियो, जुन त्यो ध्वजालाई पुरै डल्लो पारेर स्वाइँ हान्यो क्या त्यहाँनिरबाट। जस्तो म ढल्किरहेको छु, म थाहा छ म त्यो मुलो छेनमा ढल्किरहेको छु, मैले देखिरहेको छु क्या त्यो झ्यालबाट स्वाट्टै आएको, स्वाइँ आयो ठ्याक्कै त्यो तास खेल्नेको बिचमा पऱ्यो, मान्छे कसैलाई लागेन है, बिचमा पऱ्यो, तर्सिनु भयो क्या त्यो तास खेल्ने दाइहरू पनि त्रयाङ्ग तर्सिनु भयो क्या। अनि त्यहाँबाट अब केले हान्यो भन्दाखेरि अनि फुकाएर हेर्दाखेरि ध्वजा रहेछ, केले हान्यो त्यो थाहा छैन है, बाहिरबाट केले हान्यो केले हान्यो। अनि त्यहाँबाट अब ठुल्बाले चाहिँ मलाई भन्यो यो केटाले के फाल्छ भन्ने, फाल्नु हुँदैन यस्तो गर्नुहुन्न भन्ने जस्तो कुरा गर्यो। होइन नि ठुल्बा, मैले त केही गरेको छैन, म सुतिरहेँ, मैले झ्यालबाट देखिरहेको छु, यो आँखी झ्यालबाट आइरहेछ त्यो फालेको चिज भनिसकेपछि ठुल्बाले हो हो र के छ त हो यो बाहिर भन्ने जस्तो कुरा गर्नुभयो। अनि ठुल्बा जानुभयो बाहिर हेर्नलाई, हिँडै केटाहरू यहाँ बाहिर के छ भनेर हेर्न जानुभयो। हेर्न जाँदाखेरि चाहिँ चनमन्न छ क्या बाहिर चाहिँ सुनसान छ। अब मलाई त अब एकदम टेन्सन पनि छ होइन, त्यो मलाई त्यो उनी भइरह, अनि राति पनि अघिल्लो राति पनि त्यस्तो राम्रोसँग सुत्न पाएन, अनि निन्द्रा पनि थियो, अनि फेरि त्यो रारीले घोचेर निदाउन पनि सकिरहेको थिइनँ। अनि त्यो फालिसकेपछि नर्मल भनौँ न, त्यो त नर्मलै भयो भनौँ। अनि बाहिर हेर्दा केही पनि रहन्छ भनेर ठुल्बाहरू आउनुभयो, भित्र आउनुभयो। आइसकेपछि चाहिँ के भयो भने बाहिरबाट कस्तो त्यो रोएको जस्तो आवाज आउनु थाल्यो क्या, जस्तै कोही रोइरहेको चिच्याइरहेको जस्तो आवाज आउनु थाल्यो क्या। अर्कै टाइपले त्यो इको हुन्छ नि, हामीले त्यो के स्पिकरहरू ठुलो पाऱ्यो, स्पिकर माइक बोल्दा त्यो इको आएको जस्तो डबल साउन्ड आउनु थाल्यो क्या, रोइरहेछ तर डबल साउन्ड जसरी रोइरहेछ क्या। अनि त्यस्तो आवाजहरू आयो। अनि त्यो हाम्रो गाउँभन्दा माथि चाहिँ एउटा जुम्ली बुढी जुम्ली बुढी भन्ने बस्थ्यो क्या, त्यो बस्नुहुन्थ्यो। अनि ऊ चाहिँ त्यो जहिले पनि रक्सी खाएर मातेपछि त्यो बाटो हाम्रो घरभन्दा अगाडि सिधा बाटो थियो, त्यो बाटो हिँड्ने त्यस्तै रुँदै हिँड्थ्यो अरे क्या, रुँदै हिँड्नुहुन्थ्यो अरे। अलि उहाँको मानसिक सन्तुलन चाहिँ अलिकति ठिक थिएन। अनि ठुल्बाले फेरि ए त्यो जुम्ली बुढी हिँडे राति कहाँबाट रक्सी खाएर है भनेर भन्नुभयो। त्यो पनि नर्मल नै हो है, त्यो पनि नर्मल नै हो, कसैले भएन। मलाई चाहिँ फेरि जे छिरिक्क गरे पनि डर लाग्ने भएको थियो क्या, त्यो अघिल्लो दिन रातकोबाटै नै त्यस्तो भइसकेको थियो, मलाई एक डर लाग्ने भइसकेको थियो। अनि त्यो गरिरहेको थिएँ। अनि ठुल्बाहरू नि अब तास खेल्न पुग्यो, अब सुतौँ एकछिन त ढल्किनुपर्छ भने त्यति बेला लगभग 1 बज्न लागिसकेको छ, 12:30, 12:30 त बेसी 1 बजिसकेको छ भनौँ न, 1 बज्न लागिसकेको छ। अनि उहाँहरू नि ढल्किनु भयो होइन, उहाँहरू ढल्केर त्यो अब त्यो 10-15 मिनट भएको थियो होला, उहाँहरू झगाएको मात्रै थियो होला, चोटामा आएर धन्दा गर्न थाल्यो है फेरि। चोटामा र कान्नाङ कुनुङ त्यो भाँडाकुँडाहरू चलाएको जस्तो गर्न थाल्यो क्या। जुन मेरो घरको चोटामा आएर चाहिँ कान्नाङ कुनुङ भाँडाहरू चलाउने उ गरे जस्तो गर्न थाल्यो होइन। अनि पानी सारे जस्तो गर्न थाल्यो क्या। गाग्री त तल छ, माथि नै पुरै त्यो तपाईँको गाग्रीबाट चाहिँ त्यो अम्फारमा पानी हाल्दाखेरि आवाज आउँछ नि, त्यस्तो सर पानी सार्न थाल्नुभयो होइन।
त्यो अचम्मै भयो क्या, पानी सार्न थाल्ने अनि त्यो खानेकुराहरू पकाए जस्तो त्यो हल्लाउने क्या, त्यो जुन भाँडाकुँडामा हल्लाउने त्यस्तो गर्न थाल्नुभयो होइन। अनि उठ्नुभयो, ठुलोबाहरू पनि उठ्नुभयो, मलाई त डर लागिहाल्यो, म त थुर्र भएको छ। अघिल्लो दिन त्यस्तै त्यो अब सन्दुसहरू चलाएको होइन, त्यो के चलाएको, आज त्यसो गर्न थाल्नुभयो। राम्रै सुनिरहेको छु म, राम्रै सुनिरहेको छु, त्यो पानी त मजाले सार्नु भएको छ क्या, मलाई चाहिँ त्यति मात्रै याद छ अहिले चाहिँ त्यो। अनि त्यो खाना पाउँदाखेरि जब हाम्रो डाडु पुन्यु चलाउँदा कराईमा चलाउँदाखेरि जस्तो आवाज आउँछ नि त्यस्तै कान्नाङ कुन्नुङ कान्नाङ कुन्नुङ आवाज आइरहेछ होइन। अनि पानी पनि सारिरहनु भएको छ। मलाई त त्यो डरले भनौँ न, त्यो म त ठुल्बाहरू चाहिँ चोटामा जाने जस्तो कुरा गर्नुभयो, साउथी कुरामै गरिरहनु भएको छ। उहाँहरू उठ्नुभयो जारक जुरुक, अनि के हो भनेर सुनिरहनु भयो उहाँहरूले। अनि मलाई चाहिँ त्यो जाने आँट छैन र म निस्किन नि नहुँदो रहेछ। त्यति कुरा पसेपछि त्यहाँ छोइयो गऱ्यो भने फेरि डबल बार्नुपर्छ अरे भनेर म निस्किन नि नमिल्ने। अनि त्यहाँबाट त्यस्तो गर्न थाल्यो। अनि एकैछिन सुन्नुभयो, मजाले गरिरहेछ क्या, खानै पकाइरहेछ भने नि भयो ल मानिलिऊ, त्यो खानै पकाइरहेको आवाज जस्तो म डरले कामिसकेँ है। अब के के ठुल्बाहरू माथि उक्ल्यो भने पनि म त त्यहाँ अब दिदीहरू त उता साइडमा सुत्या, अनि म चाहिँ त्यहाँ एक्लै हुन्छु भनेर मलाई त्यो डर लागिसक्यो क्या। अब ठुल्बाहरू माथि उक्ल्यो भने त त्यो मान्छे त्यो के हो तल आउँछ नि त भन्ने जस्तो कुरा भयो होइन। अनि त्यसपछि बसिरहेछौँ, अनि ठुल्बाहरू माथि गए, हाई र हुई गर्दै गए। ठुल्बाहरू जब त्यो भर्याङ उक्लेपछि साम्य भयो क्या, त्यो कान्नाङ कुन्नुङ गर्न पनि छोड्यो, त्यो पानी सानी सार्न पनि छोड्यो। अचम्मै लाग्यो मलाई होइन। अनि ठुल्बाहरू टक्क तल झरेर फेरि 5 मिनट जति बसेपछि फेरि स्टार्ट भयो क्या, त्यस्तै कान्नाङ कुन्नुङ कान्नाङ कुन्नुङ गर्न थाल्यो, फेरि पानी सार्न थाल्यो होइन। त्यही कन्टिन्यू भइरह्यो क्या त्यो। अनि एकदम डर भयो नि त। अनि त्यहाँबाट ठुल्बाले चाहिँ अब कराउनु थाल्नुभयो, चिच्याउनु थाल्नुभयो, यो मरिसकेपछि नि के दुःख दिएर हामीलाई, बाँचुन्जेल त तँलाई राम्रो गरेकै थियो, उपचार नि गरे हो, के गरे हो भनेर कराउनु थाल्नुभयो होइन। अनि ठुल्बाहरू सबैले चाहिँ आमाकै आत्मा हो यो, आमा नै भड्किरहेको हो भन्ने जस्तो भयो क्या। मेरो मम्मीलाई त्यही भन्नुभयो। मलाई चाहिँ कस्तो भने मरेर गएपछि नि अब ठुल्बाहरूले त्यसै भन्दा नि अलिकति चित्त पनि दुख्यो भनौँ न, अलिकति हट पनि भयो होइन हुन चाहिँ। अनि त्यो भइसकेपछि अनि फेरि आवाज त्यस्तै आउनु थाल्यो। आइसकेपछि अब ठुल्बाले कराइरहनु भयो होइन। अनि मलाई चाहिँ कस्तो भने कस्तो फिल भइरहेको थियो, नकराइदिने हुने। अनि ठुल्बाले त्यसो गरेर नकराइदिने हुने, अब ठुल्बाले भने जस्तो भयो क्या मलाई भित्रभित्र। मैले भन्न त ठुल्बालाई भनिनँ होइन, अनि भित्रभित्र चाहिँ त्यस्तो भयो, मन दुख्यो भनौँ न। अब मरेर जानुभयो भने अब एउटा आमा त आमा हो मेरो, अब हिजोसम्म म आमासँग सुत्थेँ, आमासँग खान्थेँ, सबै चिज आमासँग सेयर हुन्थ्यो भने आज अब मरेर गएपछि चाहिँ भूत भन्नुपर्ने, प्रेत भन्नुपर्ने, पितृ भन्नुपर्ने होइन, अब वहीँदेखि डढाउनु पर्ने होइन, त्यस्तो त्यस्तो अवस्था हुन थाल्यो। अनि त्यो भएपछि अब जुन त्यो दिन त्यति मात्रै गर्यो, त्यो दिन त्यति मात्रै गरेपछि आयो। अनि डाङडाङ र डुङडुङ गर्नुभयो माथि गएर। त्यसपछि साम्य भयो, सुनसान भयो। अनि एकैछिनपछि चाहिँ भनौँ न अब त्यो साम्य भयो, आयो सबैजना आयो। अन्त अब एकछिन त सुत्नुपर्छ भनेर सबै सुत्यौँ। त्यसपछि म पनि सुतेछु भनौँ न, अब निन्द्रा भएको अघिल्लो दिनदेखि झपक्क निदाइछ, निदाइसकेपछि केही पनि थाहा भएन। अनि ऊ त्यो दिन त्यसै बित्यो। अनि दिउँसो भनौँ न, दिउँसो चाहिँ अनि ऊ गरेँ। अनि त्यो अब ढिकुरो घरमा जानुपर्छ। ढिकुरो घरमा गएपछि चाहिँ कस्तो भयो भने ढिकुरो घरमा पनि मलाई चाहिँ डर लाग्यो। म त्यो हाम्रो मानेधारा भन्ने चाहिँ पऱ्यो, त्यहाँनिर थाप्थ्यौँ, घरै थियो भनौँ न, ढिकुरो थाप्ने चाहिँ घरै थियो। अनि डर लाग्यो क्या मलाई चाहिँ, त्यहाँनिर पनि खाना बनाएर खानुपर्ने डर लाग्यो। अब त्यो चिन्ताले नै होला मलाई त्यस्तो खानासाना पनि रुचेन, बाहुन साहुन आयो, त्यो उ गरेँ मैले, विधिहरू मात्र गरेँ, विधिको लागि यति कति पकाएँ, अनि जस्तो हालेँ त्यस्तै सलक्क घोप्टाइराखेर आएँ, धाराबाट नुहाइधुवाइ गरेर आएँ। अनि दिउँसो 2 जति बजेको थियो होला, एकदमै भोक लाग्यो क्या, एकदम भोक लाग्यो। मेरो बाबा चाहिँ रक्सी खानुहुन्थ्यो, टिल्लै खानुहुन्थ्यो क्या। अनि फेरि यस्तो रहेछ, फेरि श्रीमान मर्दा चाहिँ श्रीमतीले पुरै जुठो सुठो बार्नुपर्ने होइन। अब श्रीमती मर्दा चाहिँ श्रीमानलाई त्यस्तो जुठै नलाग्दो रहेछ क्या। अब के चलन हो त्यो चाहिँ थाहा भएन मलाई पनि, म त अलि सानै थिएँ, थाहा भएन। थाहा नभएपछि अनि त्यहाँबाट अब त्यस्तै रक्सी खाएर हिँड्नु रहनु भन्थ्यो, सबै गर्ने चाहिँ ठुलबाले गरिरहनु भएको थियो क्या। त्यो यताउता जाने उ गर्ने सबै त्यो के के ठिक पार्नु भन्ने सबै गरिरहनु भएको थियो। बाबालाई चाहिँ त्यो अलि अरूको टेन्सनहरू पनि थियो, अनि खाइ पनि रहनु भएको थियो, अलि मूर्ख पनि हुनुहुन्थ्यो क्या बाबा चाहिँ अलि। अनि त्यो भइसकेपछि चाहिँ के भयो भने अनि 2 2:30 जस्तो भयो, मलाई एकदमै भोक लाग्यो क्या। जस्तै माने त्यति बेर चाहिँ अघि नै त्यो खाना भइदियो भने खान्थेँ भने जस्तो फिल भयो क्या त्यति बेर। अनि भोक लाग्यो, भोक लागिसकेपछि मैले ठुल्बालाई भने मलाई भोक लाग्यो ठुल्बा, के गर्ने, के खान मिल्छ अहिले भनेर भन्दाखेरि अरू त मिल्दैन, अब आलुहरू त्यही खाने हो भन्ने जस्तो कुरा गर्यो। त्यो बेलामा जमाना, फेरि अहिले जमानामा चाहिँ मान्छेहरू बित्दाखेरि स्याउ लान्छन्, केरा लान्छन्, हरेक लान्छन् क्या, त्यो लगेर त्यो कुहिने अवस्थामा हुन्छ। त्यो बेलामा चाहिँ त्यो घरमा जुठो परेकै घरले किनेर खायो भने खायो, नभए एकाध दुईले ल्याउँथे क्या त्यो बेलामा। जस्तो मेरै मम्मी बित्ने बेलाको कुरा हो होइन, त्यो भनेको कति वर्ष चाहिँ अगाडि हो र, त्यस्तो धेरै वर्ष अगाडिको कुरा पनि होइन। अनि त्यस्तो गर्थे। अनि त्यस्तो फालफुलहरू नभएको, हिजो त्यस्तो भएको, अब आजै त को आउने र भेट्नलाई, त्यस्तो फालफुलहरू पनि थिएन। अनि त्यो आलु थियो जस्तो, अनि आलु उसिन्न बसालेँ, बसालिसकेपछि आलु पाक्ने पाक्ने क्रममा थियो। अनि बाबा चाहिँ मातेर आउनुभएछ क्या, पसलतिरबाट मातेर आउनुभएछ। कसको रिसले आउनुभएको थियो, के आउनुभएको थियो त्यो थाहा भएन मलाई होइन। एकदमै एङ्ग्री भएर आउनुभएको थियो क्या, पुरै रिसमा आउनुभएको थियो, कराउँदै आउनुभएको थियो, अलिकति मात्नु पनि भएको थियो। सबैजना हामी त्यो आँगनको पेटीमा बसिरहेको थियौँ, म चाहिँ आगो झोस्दै थिएँ, आगो पनि त्यति राम्रोसँग बलिरहेको थिएन। अनि गर्दै थिएँ, गरिसकेपछि एक्कासी आएर अनि त्यहाँबाट के रिस उठ्यो उ गऱ्यो होइन, त्यो आलुलाई क्या उहाँले छुनै हुँदैन थियो क्या, त्यो जस्तै मैले पकाएको चाहिँ छुनै हुँदैन थियो, आलुलाई यस्तो तोरले लात्ताले हानेर फालिदिनु भयो क्या त्यो रिसमै क्या। मलाई पनि गाली गर्दै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो। अनि त्यो आलुलाई लजा तँलाई खानुपर्ने आलु भनेर फालिदिनु भयो। अनि यस्तो चित्त दुख्यो नि तपाईँ भन्नुहुन्छ भने, यस्तो चित्त दुख्यो, मलाई त्यस्तो भोक लागिरहेको थियो। एक त आमा बितेको टेन्सन त्यो फिल भइरहेको थियो होइन, लास्टै चित्त दुख्यो त्यति बेर चाहिँ होइन। अनि कराउनु भयो त्यो आलु भनौँ न, अब आलु टिपेर त खाइनँ मैले त्यो दिन, म त्यसै भोकै बसेँ, भोकै त्यो भोक खपेँ। मलाई नि अब जुन बच्चै भयो नि अब यो एक प्रकारको रिस त हुन्छ, ऊ त हुन्छ, तर पनि गर्न सक्ने अवस्थामा, केही गर्न सक्ने अवस्थामा थिइनँ। लास्टै चित्त दुख्यो। अनि बेलुका पनि अब त्यो अलिअलि तर्साउने ओर्ने भएर अब राम्रोसँग सुत्न पनि सकिरहेको थिएन, निन्द्रा पनि थियो। अनि भएपछि अब यो संसारै यस्तै नै, यो जिन्दगी नै यति नै हो, अब त मम्मी नभएपछि त मेरो सर्वसै सिद्धियो भने जस्तो फिल गराइदिनु भयो क्या त्यहाँनिर बाबाले मलाई। अब यो दुःखको कुराहरू पनि सेयर गरेँ मैले तपाईँलाई हरर स्टोरीमा भनौँ न, हरर भन्दा भन्दा यो चाहिँ जोडियो होइन। अनि त्यो फिल गराइदिनु भयो। त्यसपछि अब ठुलबाले गाली गर्नुभयो, बाबाले गाली गर्नुभयो, यस्तो नगर त यस्तो गर्छस्, यो जुठो पारेर बसेको भएर बच्चाले एउटा आलु खान लाग्दा तैँले आलु फालिदिने भन्दै कराउनु भयो होइन, कराउनु गर्नुभयो। अनि त्यो ठिकै छ, त्यति गर्नुभयो, त्यो केही छैन, त्यो केही रिस थियो होला, अब पहिल्यैदेखि अलिअलि कामहरूको त्यो प्रेसर हुने, त्यो पनि पहिल्यैदेखि गाली त गरेर हुनुहुन्थ्यो। अनि त्यो केही मैले त माइन्ड गरिनँ। अनि मलाई चाहिँ त्यति बेला चाहिँ म टुकुरो भएँ, अब एक्लै भएँ भने जस्तो फिल भयो क्या। जस्तै मानिलियो अब बाबाले पनि त्यस्तो गर्छ भनेपछि त एउटा अब मम्मी नभएपछि त त्यहाँ अब सहारै भएन बस्ने त्यो भन्ने जस्तो फिल भयो होइन। अनि त्यो गरिदिनु भयो। गरिदिइसकेपछि चाहिँ अनि म भनौँ न त्यो गर्दा गर्दा अब साँझ पऱ्यो। साँझ परेपछि अनि ठुलबाले आगो भुङ्ग्रो बना अनि आलु पोल न त, आलु हाल्थेँ दुई तिनवटा अनि खा भन्ने जस्तो कुरा गर्नु। मलाई त्यति बेर त्यस्तो भएपछि नै मलाई अगाएको जस्तो ढक्क त्यो क्या केही खानै मन नलागेको जस्तो भयो। मैले खाइनँ क्या त्यो दिन, खाइनँ। अनि म खाँदिनँ, होस् भोकै हराइसकेँ भने पानी सानी खाएँ, डरेँ। अनि बेलुका बसिरहेको थियौँ। अनि अब कुरा चल्यो क्या, त्यस्तै कुरा चल्यो। अब ठुलोबाहरूले पनि भन्यो तेरो आमा चाहिँ बाँच्नुपर्ने, अब के गर्छस् यस्तै हो, सबैको घट्छ भनेर सम्झाउन थाल्नुभयो। दिउँसोको कुराले अब अलिकति नराम्रो लाग्यो होला ठुलोबालाई नि। अनि सम्झाउन थाल्नुभयो। सम्झाउन थाल्नेपछि अनि त्यस्तै हामी त्यस्तै गफहरू गरिरहेको थियौँ होइन। अनि एक्कासी त्यो खोपाबाट क्या, जुन घरको खोपा हुन्छ नि, खोपाबाट त्यो किट हुन्छ नि, त्यो फलाम चुटी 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 त्यो फलाम चुटेर चाहिँ त्यो धुलो हुन्छ। त्यो जुन फलाम हँसिया खुकुरीहरू बनाएपछि त्यो चुटेर चाहिँ धुलो हुन्छ नि, धुलो भएपछि चाहिँ त्यस्तो किटले भनौँ न, किटले ठुइँ ठुइँ खोपाबाट क्या भट्टाभट हान्न थाल्यो क्या। केले हान्यो बाहिरबाट है। फेरि त्यो मैले भोगेको छु, म खुद त्यो म कोरा बारेर मम्मीको जुठो बारेर बसिरहेको छु, त्यसरी हान्न थाल्यो क्या। मान्छेलाई छोएको छैन, मान्छेलाई लागेको छैन होइन, खपा खप खपा खप हान्न थाल्यो, केही पनि आवाज सावाज आएन, खोपाबाट त्यो आउन थाल्यो क्या।
यस्तो कि त्यो अहिलेसम्म त्यो रुङ्न बसेको मान्छे मरेर रुङ्न बसेको घरमा कहिले पनि त्यस्तो भएको थिएन अरे क्या। त्यस्तो डर लाग्यो क्या। जस्तै अब ठुल्बाहरूले पनि भन्नु, त्यसपछि ठुल्बाहरू नि आत्तिएर हाइहाइ र उयो गर्नुभयो, त्यो खोपातिर त्यो लुगाहरू खाँच्न थाल्नुभयो क्या, खाँच्न थाल्नुभयो। कोही बाहिर गयो अनि मान्छे बाहिर गएर हाइरो हुयो गरेपछि हरायो क्या, हरायो। हराइसकेपछि अनि त्यहाँ चनमन्न भयो क्या, सुनसान क्या। फेरि त्यो बेला चाहिँ अब गाउँतिर त अब मेला भदौको दिन थियो, मेलापात गरेर आउने सबैजना थाकेको हुने, सब सुत्दिने। सुतेपछि त त्यो कस्तो भने सुनसानै क्या गाउँतिर त। अब यो सहरतिर भयो भने यस्तो गाडी साडी कुद्छ, हल्ला हुन्छ, एउटा माहौल हुन्छ भनौँ। गाउँतिर चाहिँ सुनसानै हुने, बेलुका 6 बजेबाटै सुनसान हुने। अनि त्यो भएपछि त्यस्तो भयो, भइसकेपछि अनि त्यो गऱ्यो, खोपाबाट आयो। अनि त्यो सबै त्यो टिपेर हेर्दाखेरि त्यो किट भनौँ न, त्यो जुन फलाम कुटेको त्यो झुर्का रहेछ क्या। त्यो सबैले हेरे यस्तो रहेछ, यो के चाहिँ हो त भन्ने जस्तो कुरा गर्यो। अनि फेरि त्यो जुन हिजोकै जस्तो त्यो बुङ्गुरको आवाज घुर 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 गर्दै घर घेर्न थाल्यो है। त्यो अचम्मै लाग्यो, त्यो घर घेर्न थाल्यो क्या त्यो आवाजले। बाहिरबाट हामीले ढोको त्यो दिन उ गऱ्यो अनि घर घेर्न थाल्यो। समसाँझै छ भनौँ, 8 बज्न लागेछ, लगभग 8 बज्न लागेछ। त्यो जुन मैले त्यो खरानी र पानी पनि भोलिपल्ट पनि राख्नुपर्ने रहेछ नि त, त्यो राखेको छैन क्या, राखेको छैन। अनि त्यहाँ त्यो जुन भनौँ घर घेर्न थाल्यो, घर घेर्न थाल्यो चाहिँ पक्कै यसको आमाको हातमा चाहिँ बुङ्गुर नै भएछ क्यारे, यो पुरै तोरले भड्किन थाल्यो, अब यो के गर्ने होला भन्ने जस्तो कुरा गर्न थाल्नुभयो। भित्र एकैछिन सुन्नुभयो, मजाले सुन्नुभयो। मलाई त्यो डरले म केही बोल्नै सकेको छैन, त्यो सासै निस्किसकेको छैन क्या डरले, म यत्तिकै यस्तो गरेर बसिरहेको छु होइन। अनि त्यो अब के गर्ने गर्ने भयो, त्यो त्यस्तो अवस्था भयो। अनि त्यो कराइसकेपछि अनि सबैले अब भनौँ भित्रबाट हल्ला गरे। अनि राँको लग्यो क्या, त्यो जुन राँको बाले त्यो बेलामा चाहिँ त्यो राँको पनि पानी फलेक हुन्थ्यो गाउँतिर, त्यो पानी फलेक चिरेर राखेको थियो। अनि त्यो राँको लगेर बालेर त्यो कुलाङ्सातिर सब हेरे, केही पनि छैन है, केही पनि छैन। भित्र बसे आवाज सुनिन्छ त्यस्तो बुङ्गुरको जस्तो घुरघुर गरे, बाहिर गए केही पनि छैन। अनि त्यो भयो, बाहिर जानुभयो, गइसकेपछि सबैजना भित्र आए, त्यो केही पनि नभेटेपछि आए, आएर कुरा गर्दै हुनुहुन्थ्यो, कुरा त्यो मजाले उहरू गर्दै हुनुहुन्थ्यो कि त्यहाँ आमाकै विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। मरेर गएपछि नि किन यस्तो गरे होला, ऊ गरे होला भन्दै हुनुहुन्थ्यो। अब बाँचुन्जेल त सबै चिज गरे हो भन्ने जस्तो कुरा चलाइरहनु भएको थियो। त्यो भनौँ न माथि चोटामा चाहिँ कस्तो भने गराम्म त्यो केहीले त्यो जुन ढुङ्गै लगेर चाहिँ त्यो चोटामा गराम्म फाले जसरी त्यो चोटाको कोठामा फाल्यो क्या। आवाज त्यत्रो आवाज आयो। त्यो जुन त्यो बेला त अब घर त कस्तो नि माटाको घर, त्यो फलेक मात्र हुन्थ्यो नि, त्यो बिचबिचबाट चाहिँ माटै देखिरहेको हुन्थ्यो नि त। त्यो फाल्दाखेरि फुस्स त्यहाँनिरबाट त्यो माटै झऱ्यो क्या, त्यस्तो तोरले फाल्यो क्या, त्यहाँनिर के फाल्यो थाहा छैन होइन, ड्राममा फाल्यो। त्यो जुन ठुल्बाहरू मजाले वरिपरि बसिरहेको थियो, चुल्हाको वरिपरि बसिरहनु भएको थियो, जरक्कै उठ्यो क्या अब त्यो उहाँहरू नै, त्यस्तो आवाज आयो माथिबाट, फुस्स माटै झऱ्यो क्या, त्यहाँनिर एउटा माटै झऱ्यो। अनि झरिसकेपछि यहाँ बस्न दिँदैन, यो के चाहिँ हो त भनेर फेरि जानुभयो, ठुल्बा मात्रै जानुभयो। त्यति बेला चाहिँ मान्छे यो के के गर्न खोज्या हो, कस्तो गर्न खोज्या हो, यो के चाहिँ आइरह, यो बालखा केटीकेटी जुठो पारेर बसिरहेछ भन्दै फलाक्दै जानुभयो। माथि गएर हेर्दाखेरि चोटामा केही पनि छैन अरे, केही पनि लडाइँ छैन, उनी छैन। तर मलाई त्यस्तो त्यो केही पनि छैन, केही पनि फालेको छैन, केही लडेको छैन भने त्यो माटो चाहिँ कसरी आयो त्यो फुस्छ क्या। अनि त्यो धुलो चाहिँ कहाँबाट झऱ्यो क्या, त्यो अब केही पनि फालेको छैन भनेपछि त्यो धुलो पनि झर्नु नपर्ने होइन। अनि त्यस्तो भयो। त्यो भएपछि अब ठुल्बाहरू भनौँ न अब त्यो भयो, त्यो कराउनु भयो, कराएर आएर अनि गफमा बस्नुभयो। त्यो रात त्यसरी बित्यो। अनि लगभग भनौँ न लगभग अब त्यो 2 दिन भयो। त्यसपछि 3 दिनको पालामा चाहिँ त्यही भनौँ न चोटातिर चडाक चुडुक चडाक चुडुक हिँड्ने, त्यो दचक दिने अनि उ गर्ने होइन, त्यो अब जस्तै पानीको अम्फारहरू ढालिदिने जस्तो आवाज आउने क्या चोटामा, सब त्यस्तो आउनु थाल्यो, कन्टिन्यू आउनु थाल्यो। सताउनु भयो, धेरै सताउनु भयो। सताइसकेपछि अरू अब त्यसपछि अब लगभग हामीले 11-12 दिन बितायौँ भनौँ न। काम 12 दिनको दिनमै परेको थियो क्या, त्यो बार नमिलेर चाहिँ 12 दिनको दिनै काम परेको थियो। अनि त्यहाँबाट अब 13 दिनसम्म कुर्नु परेन। अनि जस्तै अब त्यो खरानीहरू राखिरहेको थियौँ, जुन 12 दिनको लास्टमा चाहिँ राखेर हेर्दाखेरि चाहिँ त्यहाँनिर एउटा चराको आवाज, के अरे चराको पाइला थियो क्या खरानीमा, त्यो जुन ढोकामा राखिरहने खरानीमा चाहिँ त्यो चराको पाइला थियो। अनि त्यहाँबाट अब सबैले चाहिँ के भन्यो भने चराको जुनी भएको छ भन्ने जस्तो कुरा गऱ्यो। अनि चराहरूलाई चरा खानेकुराहरू नि तैँले केही पकाइस् भने पनि भनेर मैले चाहिँ अहिलेसम्म पनि मैले केही यो तिथिहरूमा चाहिँ उ गर्दाखेरि चाहिँ अब चरालाई नै चराउँछु क्या, चराहरूलाई नै दिन्छु केही केही अब खानेकुराहरू पकाएको कुराहरू चाहिँ सब चराहरूलाई लागि चढाइदिन्छु होइन। अनि त्यो भयो। अनि जुन 12 दिन कामको दिन चाहिँ कस्तो भयो भने अनि काम गरिरहेको थियो, बाहुनहरू पढिरहेको थिए, उ गरिरहेको थियो, म नि उ गरेँ आज त नुन खानुहुन्छ भन्ने जस्तो कुरा भयो नि त। अनि त्यो भयो। अनि कामको दिन चाहिँ बाहुनहरू पढिरहेको थिएँ, त्यहाँनिर यता त्यो अम्फारा भनौँ न कर्रमा ऊ छ नि, त्यो कर्रमा घरमा चाहिँ पानी हालेर त्यो आँपको पात हो कि समथिङ के त्यो माथि राखिरहेको थियो, बाहुनले पढिरहेको थिए, आगोहरू नि बालिरहेको थियो क्या, आगो त्यो फलेक चिरेर बाल्थ्यो त्यो बेलामा त्यस्तो त्यो काजक्रिया गर्दाखेरि। अनि त्यहाँबाट बालिरहेको थियो, एक्कासी यस्तो तोर्को बतास आएर त्यो आगोलाई भनौँ न वरङ रङ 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 हान्यो क्या। हामीलाई चाहिँ त्यस्तो ठुलो आइरहेछ फिल नहुने, त्यो आगोमा चाहिँ त्यस्तो हुन आएको क्या, त्यो काम गरिरहँदाखेरि हुन आएको। अनि एक्कासी त्यो अम्फारा त्यो ठ्याक्क बतास पनि रोकिन, त्यो अम्फारा क्या त्यो जुन पानी राखेको अम्फारा त प्राङ्ग उतापट्टि फाल्यो क्या, केले फाल्यो त्यो थाहा नै छैन, त्यो बाहुन तर्सिने तालले फाल्यो होइन। अनि अचम्मै लाग्यो, अब त्यस्तो भयो, त्यो अम्फारालाई राम्रै फाल्यो। फालिसकेपछि अनि त्यहाँबाट अब म पनि तर्सेँ, सबैजना तर्से। सबैजनाले के भन्यो भने अस्तिदेखि चाहिँ तर्साइरहेको थियो, घरमा पनि तर्साइरहेको थियो, यस्तो भइरहेको थियो, यो पक्कै ऊ आयो आज लास्ट दिन त्यही भएर आएको होला भन्ने जस्तो कुरा गर्न थाले सबैजना क्या। सबैजना त्यो आउँछ नि त कामको दिन त सबजना आउँछ। अनि त्यसरी कुरा गर्न थाले। अनि त्यो अचम्मै घटना घट्यो त्यो दिन। अनि घटना घटिसकेपछि अनि फेरि कस्तो भने कामसाम गऱ्यो, सकाइसक्यो भनौँ न, कामसाम गऱ्यो, सब सकाइसकेपछि त्यो ठ्याक्क त्यो बाहुनलाई पठाउने दिन चाहिँ त्यो बाहुनलाई अन्माएर अनि त्यो बाहुनी बोजैलाई पनि बोलाएर त्यो लुगासुगा भनौँ न एकजोर सब दिएर चाहिँ पठाउनु पर्ने रहेछ। अनि फेरि बोकेर त्यहाँ तलसम्म पुऱ्याउनु पर्ने रहेछ क्या। मैले बोक्नु पर्ने रे, छोराले बोकेर पुऱ्याउनु पर्ने, मैले फेरि 14 वर्षको भए पनि तपाईँको अलि त्यो बलसल थिएन क्या मेरोमा, बलसल भरेर थिएन। अनि त्यो बाहुनी बोजै कहाँबाट बोक्नु, अनि अलिकति बोके जस्तो गरेँ। अनि पुऱ्याएँ, पुऱ्याइसकेपछि ठ्याक्क त मैले त्यो बोक्ने बेलामा यस्तो जर्र पानी पऱ्यो क्या त्यही एरियामा भनौँ न, त्यो हाम्रो गाउँ एरियामा मात्रै सर्र पानी पऱ्यो त्यो। अनि सबैजनाले चाहिँ अब रोयो भन्ने जस्तो कुरा गरे क्या त्यति बेला चाहिँ, रोयो रे त्यो उ गऱ्यो रे भन्ने जस्तो कुराहरू गर्नुभयो। अनि त्योभन्दा चाहिँ एकदमै मन दुख्ने क्या तपाईँको, त्यस्तरी पानी पर्दाखेरि रोयो हेर, अन्माउने बेला रोयो, के के समथिङ के के भन्दो रहेछ क्या गाउँतिर। मैले त्यो फर्स्टचोटि सुनेको त्यो वर्डहरू पनि होइन। अनि एकदमै चित्त दुखेर आयो, मलाई एकदम रुन आयो क्या त्यति बेला चाहिँ, एकदम रुन मन पनि लाग्यो। अनि सम्झेँ भनौँ न, आमालाई सम्झेँ। अनि त्यो गयो, त्यो अब कामसाम सक्यो, सबै चनमन्न भयो। त्यसपछि नुन खान आउने, नुन सुन खान आउने, अनि खाएँ त्यो दिन नुनसुन खाएँ। नुन खाएपछि म एकदमै कस्तो त्यो झन्न रिङ्गाटो लागे जस्तो नि भयो। सबैजनाले खानासाना पनि खाएँ। खाइसकेपछि लगभग 5, 5:30 जस्तो भएको थियो होला। अनि एकदमै याद आयो क्या मलाई मम्मीको, एकदमै याद आयो। त्यो हाम्रो घरको अगाडि चाहिँ एउटा बान्डान थियो, यस्तो अल्को बान्डान थियो। त्यहाँ बान्डानमा बसेर हेरेपछि ठ्याक्कै हामीले घाट देख्थ्यौँ क्या, तल बारबिसीभन्दा तल खोलामा चाहिँ त्यो घाट देख्थ्यो कि। मलाई एकदमै नरमाइलो लागेर म त्यहाँ गएर त्यो घाटमा हेर्दै रोएँ पनि कि, लगभग 20-30 मिनटै रोएँ पनि होला त्यहाँनिर हेरेर होइन। अनि एकदमै नरमाइलो लाग्यो मलाई, अब आजबाट त सिद्धियो, आजबाट त अब कोही कुर्नु पनि आउँदैन, घरमा बस्नु छ एक्लै, दिदीहरूको घरमा गइहाल्छ। बाबा चाहिँ अब मातेर आउनुहुन्थ्यो नि त, राति मातेर आउनुहुन्थ्यो, अब एक्लै कसरी बस्ने, त्यस्तो टाइपको नरमाइलो फिल भयो क्या मलाई त्यो दिनपछि। जुन अब काजकिरिया सक्यो, सकिएपछि हिजोसम्म त बरु मान्छेहरू आउँथ्यो, के गर्थ्यो, तर्साए पनि केही नहुने उ हुने भन्थ्यो नि त। अनि त्यो भयो, त्यो भइसकेपछि अनि अब त्यहाँ गएँ, त्यो नरमाइलो मनमा नै त्यस्तो सोचेँ मैले, भन्न त कसैलाई पनि भनिनँ।
अनि फर्केर आएँ, घरमा आएँ, लगभग चाहिँ साँझ पऱ्यो। साँझ परेपछि अब ठुल्बाहरू ठुलामाहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले नि अब अराइ पढाइ गर्नुभयो, अब बस जे हुनु भइहाल्यो, यस्तै हो, सबैको हुन्छ एक दिन, तेरो मात्रै होइन भन्ने जस्तो कुरा गर्नुभयो, सब सम्झाउनु भयो गर्नुभयो। अनि गरिसकेपछि अनि दिदीहरूले नि अब त्यो दिन चाहिँ दिदीहरू यतै बस्ने, हामी यतै बस्छौँ भन्ने जस्तो कुरा आएर अलि आँट आयो क्या। त्यो पछि चाहिँ अलिकति आँट आयो, त्यो साँझ पऱ्यो, एक बस्नुभयो 8-9 जस्तै 8:30तिरसम्म त ठुल्बा ठुलामाहरू पनि गफ गर्दै बस्नुभयो त्यहीँनिर घरमै। अनि गफ गरेर बस्यौँ, के गर्ने कसो गर्ने। अनि त्यो भनौँ न मान्छेहरूले त्यो बिचरा ल्याएको चामल चिनीहरू सबै टन्नै थियो क्या। त्यो बेला चाहिँ फलफुलको साटो नि त्यो चिनी अनि चामलहरू लिएर आउँथ्यो नि त सबैजनाले। अनि घरभरि टन्नै थियो। अब त्यो चाहिँ अब त्यो खाइ नै नसक्ने टाइम क्या, म एक्लै हुने नि त घरमा, म एक्लै हुने, बाबाले कहाँ खाने, अब कता कता हिँडिरहने, बाबा कामले हिँडिरहन्थ्यो। अनि यो खाँदैन, अब भोलितिर लगेर पसलमा बेच्नु समथिङ त्यस्तै कुरा गरिरहनु भएको थियो। अनि हुन्छ भने म त्यस्तै सुनिरहेको थिएँ, उ गरिरहेको थिएँ। अनि ठुल्बाहरू जानुभयो होइन, ठुल्बाहरू त्यस्तै 9 बज्न लागेपछि निस्किनु भयो। निस्किएपछि घर जानुभयो। घर गएपछि अनि दिदीलाई नै अब एकदम थकाइ लाग्यो, दिनभरि धन्दा गरे नि त दिदीले। अनि म सुत्छु है कान्छा भन्यो, अनि हुन्छ भने सुतेँ। म एक्लै भएँ क्या। त्यसपछि एक्लै भएँ, एक्लै भएपछि एकदम त्यो कस्तो नराम्रो लाग्यो। त्यो पछि त तल छिडीमा नसुत्ने नि त, चोटामा सुत्नुपर्ने। अनि ठ्याक्क मम्मी त्यहीँ सुत्नुहुन्थ्यो क्या, त्यो एउटा हाम्रो चोटामा चाहिँ गमखाट भन्ने थियो, अनि त्यहाँ मम्मी त्यहीँ सुत्ने। अनि त्यहाँ कस्तो थियो भने मम्मी त्यहीँ सुत्ने भएपछि त्यहाँ अब मम्मीले पहिला ओढेको ओढ्नेहरू तन्नाहरू त सबै हामीले उतापट्टि पाखामा लगेर जलाइदिइसकेको थियौँ। अनि जलाइदिइसकेको थियौँ। अनि जस्तै मानिलिउँ त्यो सिरानीहरू हाल्यौँ, सिरानीको खोल चाहिँ जलाउनु भएको छ, सिरानीहरू चाहिँ त्यहीँ थियो कि। जस्तै अब सिरानीहरू चाहिँ त्यस्तो गर्दो रहेछ कि खोल चाहिँ लगेर फाल्ने, सिरानी त्यहीँ थियो। अनि म कस्तो डर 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 फिल भयो क्या मलाई मनमा, त्यो सिरानी हालेर सुत्न पनि। हिजोसम्म म हिजो भनौँ यो 12-13 दिनसम्म अगाडि त्यही मम्मीसँग गएर लुटुपुटु गरेर सुत्थेँ भने अब त्यो बितेर गएको 12-13 दिन भयो कि मलाई त्यो मम्मीले हालेको सिरानी उ गरेर पनि सुत्न डर लाग्यो क्या, जुन त्यस्तो फिल हुँदो रहेछ क्या। अब हुन त अब ऊ हो होइन, यो चलन चल्ती हो, सबैको हुन्छ एक दिन होइन, अनि त्यो चलन चल्ती नै हो, तर त्यस्तो फिल भयो क्या। म हिजोसम्म चाहिँ त्यही आमाको दुध खाएँ, हुर्केँ, त्यही उ गरेँ होइन, अब अहिले चाहिँ आएर त्यस्तो भयो। अनि डर डर लाग्यो, डर पनि लाग्यो, हे नडरा भने जस्तो त्यो मनमा नै फिल भयो। अनि सुतेर म यस्तो भनौँ न यस्तै उता नै फर्केर सुतिरहेको थिएँ भनौँ, उता नै सुतिरहेको थिएँ। सुतिसकेपछि कस्तो फिल भयो भने त्यो सोचै मम्मीमा मात्रै गयो क्या, यस्तो गर्नुहुन्थ्यो, उस्तो गर्नुहुन्थ्यो, यसरी बोलाउनुहुन्थ्यो, काम अराउनुहुन्थ्यो। पहिला मलाई काम अराउँदा झर्को लाग्थ्यो, मम्मीले काम अराउँदा झर्को लाग्थ्यो भने अहिले चाहिँ त्यही कुरा सम्झेर मलाई आँसु आइरहेछ क्या, त्यो टाइपको फिल हुँदो रहेछ क्या। त्यो हुनु र नहुनुमा चाहिँ त्यति फरक पर्दो रहेछ। अनि यसरी सुतिरहेको थिएँ, अनि त्यहाँ एकै छपक्क हुन लागेको छ क्या म लगभग त्यस्तो 11 बजीतिर होला। त्यति बेला मोबाइल सोबाइल थिएन आफूसँग होइन, नहुने किटकिटे मोबाइल थियो, त्यो पनि बाबाले बोक्नुहुन्थ्यो क्या, त्यो किटकिटे ट्याकट्याक मोबाइल थियो, त्यहाँदेखि दाइले विदेशबाट पठाइदिएको, अनि त्यो बाबाले बोक्नुहुन्थ्यो। अनि यस्तो उतानो परेर ढल्केर सुतेको थिएँ, त्यही टक्क झगाएको छु। झगाइसकेपछि मलाई एक्कासी क्या त्यो मेरो आँखा खुलिया छैन होइन, त्यो एक्कासी मलाई यो घाँटीमा आएर समात्यो क्या, केले समात्यो थाहा छैन होइन, घ्याप्प समात्यो। समातिसकेपछि म त्यो पुरै छटपटी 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 भएछु क्या। त्यो राति चिच्चाइ, म कति चिच्चाएँ जस्तो लाग्यो, म कति उ गरेर लाग्यो, फेरि दिदीहरू कोही आएन, उठेन छ क्या त्यो, जस्तै मानिलियो त्यस्तै भएछ भनौँ न, फिल भएछ। त्यो मलाई मात्रै चिच्चाइरहेको छ भन्ने फिल दिदीहरूले नसुन्ने क्या, म चाहिँ बोलिरहिरहेन क्या, बोलिनछु, त्यो छटपटिरहेको मात्रै मलाई एकदम ऐठन गऱ्यो होइन, म पुरै खलखल पसिना आइसक्यो, म त्यो बस्दिनँ, म त्यस्तो निसासिस्याएको छु क्या, भित्रभित्र निसासिस्याएको छु। अनि त्यो छटपटी भयो, म के ल्याएर थिच्यो थाहा छैन होइन। अनि त्यहाँबाट म झलास बिम्जिसकेपछि अनि त्यहाँबाट उ गरेँ क्या, त्यो बिम्जिसकेपछि अनि दिदीलाई बोलाएँ। दिदीलाई बोलाउँदा दिदीले के भयो भन्यो, मलाई यस्तो यस्तो भयो, ऐठन गर्न आयो, यस्तरी घाँटी समात्यो दिदी, यस्तो यस्तो भयो भने। अनि त्यहाँ दिदीले के भन्यो भने तँलाई अति माया गर्थ्यो आमाले, त्यही भएर तँलाई पनि केही हुन्छ कि क्या हो भन्ने जस्तो कस्तो त्यो अर्कै पाराले भन्नुभयो क्या, डर देखाएर भन्नु। अनि त्यो त्यस्तो हुन्छ अरे आफूले जस्तै अब अति नै माया गर्ने अति नै चाहने मान्छेले चाहिँ अब त्यस्तो लान्छ अरे, त्यस्तो के के भन्ने जस्तो कुरा गर्नु, जो त्यो कुरा निकाल्नु मलाई भन्नु भएको होइन, अरूहरूको यस्तो हुन्थ्यो अरे भन्ने जस्तो कुरा निकाल्नु मलाई डर लाग्यो। त्यसपछि झन् डर लाग्यो। डर लागिसकेपछि अब कस्तो भने मम्मी सुत्ने खाटमा सुतिरहेको छ होइन, अनि डर लाग्यो। म त्यो भएपछि खलखल पसिना आयो, अनि पानी दिए दिदी भनेर मैले पानी मागेँ, पानी खाएँ, पानी दुई घुर्को जति पानी खाएपछि अनि अलि अलि सास आयो भनौँ, अलि सास आयो। अनि त्यसपछि म पुरै तँ त पसिनै पसिना भएछ, त्यहाँ डर लाग्यो भए त्यहाँ नसुत्न त भन्ने जस्तो कुरा गर्नुभयो दिदीले होइन। अनि अब सुत्नु त पऱ्यो फेरि, अब मलाई फेरि त्यो यस्तो भैँमा चाहिँ निन्द्रै लाग्दैन थियो क्या, निन्द्रै नलाग्ने पहिल्यैदेखि। अनि त्यही भएर म त्यहीँ सुतेको। अनि होइन म सुत्छु भनेर सुतेँ, सुतिरहेको थिएँ, ढल्किरहेको थिएँ। अनि बाबा आउनुभयो क्या, एकदमै कराउँदै जस्तो बाबा आउनुभयो उताबाट। त्यो दिन नि अब कहाँतिर पसलतिर जानुभएको थियो, अलिकति लेट नाइटै आउनुभयो क्या। त्यति बेर लगभग बजेको थियो होला 12:30 जति भन्ला दिदी र म गएको अरे भन्दाखेरि त्यो 12:30 जति हुन लाग्यो। त्यति बेर कराउँदै आउनुभयो, त पर खोल्सामा सुने क्या मलाई बाबाको आवाज। अनि त्यसपछि चाहिँ अलिकति सास आयो क्या, जे होस् बाबाले गाली गरे पनि आउनुभयो। अब आएपछि त अलिकति आँट हुन्छ नि त, त्यो भयो। दिदी र म मात्रै थियौँ नि त। अनि कराउँदा आउनुभयो, अहिले आउँदैन आइपुग्दैन, भरे आउँदैन आइपुग्दैन होइन, बाबा त आइपुग्दैन, त्यहाँ आवाज त सुने हो भन्ने जस्तो भयो। त्यहाँबाट फेरि म यसो झगाउन लागेको छु होइन, मलाई बोलाएको जस्तो भयो क्या, ठ्याक्कै अगाडि आएर त्यो जुन कोठाको ढोकाको अगाडि आएर चाहिँ कान्छा भने जस्तो फिल भयो क्या। त्यो मम्मीले बोलाउनु जहिले त्यो कान्छा कान्छा भनेर बोलाउँदैन नि त, ठ्याक्क त्यो फिल भयो क्या मलाई, त्यो जुन अगाडि आएर चाहिँ कान्छा भने जस्तो फिल भयो होइन। भइसकेपछि म जरक्कै उठेँ क्या, मलाई बोलाइरहेछ आमाले बोलाएको जस्तो फिल भयो होइन, जरक्कै उठेँ। अनि यसो हेर्छु चनमन्न छ क्या। अनि त्यहाँबाट मलाई त्यो झझल्को आएको होला, मैले मम्मीको विषयमा सोचेर सुतेर त्यस्तो झझल्को आएको होला जस्तो भयो। अनि यसो ढल्केको थियो, जुन हाम्रो गमघाटबाट चाहिँ यस्तो भँडार कोठा भन्ने थियो क्या, यस्तो त्यता पनि साइडमा पनि ढोका थियो क्या, यता अगाडि ढोका त भइहाल्यो कोठा छिर्ने, त्यो साइडमा चाहिँ भँडार कोठा, त्यो गमखाटबाटै सलक्क झर्ने टाइपको त्यस्तो थियो क्या घरमा चाहिँ। त्यो थियो, त्यो चाहिँ अब गोरामुनि पर्थ्यो क्या, जुन खुट्टाको गोरामुनि पर्थ्यो। अनि भएपछि त्यो त उ गरेर राति म भनौँ न त्यो सोच्दै सुतेँ, फेरि सुतेँ, मलाई त्यस्तो आयो होला जस्तो भयो मनमा कुरा खेलेँ। अनि त्यो यतापट्टि त्यो गमखाटबाट सट्ट मेरो खुट्टा ताने जस्तो, मेरो खुट्टामा केले समाते जस्तो फिल भयो क्या। म अबै भन्नु आएछ क्या, म त्यति बेर चाहिँ चिच्याउन आएछ क्या, अबै भने जस्तो आयो। म जरङ्गै उठेँ, उठेपछि दिदी पनि उठ्नुभयो क्या। अनि दिदीले चाहिँ अनि के भयो तँलाई, के भइरहेछ जति बेर के कहिले के भन्छ कहिले के भन्छ भने मैले अनि त्यस्तै भने, म रुँदै क्या, म रुँदै दिदी मेरो खुट्टा तान्यो यहाँबाट, केहीले तान्यो भनेर भनिरहेको छु। ह्या केही होइन क्या, तँलाई त्यस्तो लाग्यो हो, त्यो केही हिँड्यो होला, मुसासुसा हिँड्यो होला भन्ने जस्तो तिमीले पनि गाली गर्नु हो होइन। मलाई चाहिँ के फिल भएको छ भने च्याप्प कसले समातेर सट्टै तानेको छ होइन, त्यहाँ तानेकै फिल भइरहेछ क्या। अनि यतापट्टिबाट अब त्यत्रो आवाज दियो कान्छा भन्यो, उतापट्टि गएर खुट्टा तान्नु भयो क्या। मलाई भित्रभित्र के लाग्यो भने मेरो मम्मी नै आएको हो, यो मम्मीले नै गरे हो भन्ने फिल लाग्यो क्या, मम्मीकै आत्माले गरे हो भन्ने जस्तो फिल भयो मलाई। न मेरो मन डराएको न त्यस्तो भएको होइन, त्यसरी तान्यो, तानिसकेपछि अनि अब दिदीले गाली गर्नु, त्यसपछि फेरि ढल्केँ, ढल्किसकेपछि अनि सुतेँ, यतापट्टि ढल्केर सुतेँ। त्यो भँडार कोठामा गुनगुन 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 आवाज आयो क्या, गफ गरे जस्तो आयो क्या, के गफ गरे जस्तो आयो, गफ गरिरहेको थिएँ त्यहाँनिर। मैले केही त्यो कुराहरू केही बुझिरहेको थिएन होइन, सेम मम्मीकै भोइसमा क्या, मम्मीकै भोइस हो क्या। मलाई त अब थाहा छैन, म त्यत्रो वर्ष मम्मीसँग बसेँ, थाहा छ। गुनगुन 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 आवाज आयो भने गफ गर्न थाल्यो। अनि मैले दिदीलाई बोलाएँ क्या, दिदीलाई दिदी सुन्न त्यहाँ भँडार कोठामा गफ गरिरहेछ कोही भने, भन्दाखेरि दिदीले फेरि नपत्याउने क्या, नकराइकन सुत्दै भन्ने जस्तो कुरा। अनि आइज न यहाँ आइज ल सुन ल भनेर भने। अनि त्यहाँबाट फेरि दिदी ठ्याक्क त्यहाँ मेरो छेउमा आउनुभयो, आएपछि चनमन्न भयो क्या, फेरि एकैछिन चनमन्न भयो। ल मैले चाहिँ अनि साउती थियो, सासले मात्रै बोलेर बस ल तँ एकछिन बस न त, एकछिन बस, अनि तँलाई थाहा हुन्छ के भइरहेछ भनेर तँलाई थाहा हुन्छ भनेर भने। अनि बसिरहेको थियो होइन, दिदी पनि बसिरहेको थियो। अनि हामी चुपचाप बस्यौँ क्या। हामी चुपचाप बस्न बित्तिकै फेरि स्टार्ट भयो क्या त्यो आवाज आउनलाई।
त्यो भँडार कोठाबाटै आवाज आउन सुरु भयो, गुनगुन गुनगुन गफ गरिरहेछ, के गरिरहेछ, केही चलाएको ओरेको केही पनि छैन होइन, गुनगुन गुनगुन आवाज आइरहेछ। अनि यो के हो त है भनेर भन्यो। दिदी पनि डराए, त्यो पछि चाहिँ एकदम डराए, दिदी पनि डराए। अनि त्यहाँबाट मलाई त अब त्यो डरले पुरै भइसकेको छ, खुट्टै तानिसकेको मेरो त होइन, त्यो डर भइसकेको छ। अनि त्यस्तो भयो। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि अब गफ गरिरहेको थियो, गुनगुन गफ चलिरहेको थियो होइन। अनि दिदी र मेरो त त्यो भँडार कोठामा हेर्न जाने आँटै आएन क्या, आँट आएन। अनि एक्कासी त्यो बाबा घर पछाडिबाट बाबा कराउँदै आउनुभयो, कराउँदै आउनुभयो। त्यो घर पछाडि नआइपुग्नु जेलसम्म चाहिँ त्यो गुनगुन गुनगुन आवाज आइरहेको थियो। जब बाबा त्यो टोइलेटको छेउमा आएर कराउनु भयो नि, त्यो ठुलो स्वरले कराउनु, माथि चाहिँ मेरो बाबाको बानी चाहिँ कस्तो थियो भने कराउँदै हिँड्ने क्या, कराउँदै हिँड्ने, गीत गाउँदै हिँड्ने, त्यस्तो टाइपको बानी थियो। अनि त्यो भएपछि त्यहाँनिर आएर कराउनु थालेपछि चनमन्न भयो है, हट्यो। अनि हटेपछि मलाई पनि एउटा सास आयो, अब बाबा आयो, अब जे भए नि हुन्छ भने। बाबा फेरि त्यो दिन अलिक धेरै मात्नु भएको रहेछ क्या, मात्नु भएको रहेछ। अनि त्यो बिस्तारै आएछन् त्यो राति। अनि आएर आयो, अनि चोटामा आएर आइसकेपछि यतापट्टि चोटाभन्दा यतापट्टि त्यो भँडार कोठाकै साइडमा एउटा त्यो जुन ढुङ्गाकै गारो लाएर बनाएको थियौँ क्या, त्यहाँनिर चाहिँ खाट जस्तै तर अलिकति स्टेप मात्रै भुइँबाट अलिकति हल्को मात्रै बनाएको थियौँ। अनि बाबा त्यहाँ बस्नुभयो, सुर्ती सल्काउनु भयो, सुर्ती बङ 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 खानुभयो। अनि त्यहाँ तिमीहरूले भात खाए भन्नुभयो त्यसरी नै। अनि खायो भने अनि त्यहाँबाट त्यो तर्साको कुरा गऱ्यो भने त कराइहाल्ने, कुरासुरा गरेनौँ। अनि बाबाले भन्यो ल सुध सुध तिमीहरू पनि भन्यो। अनि मलाई नि अलिकति सास आयो क्या, जस्तै मैले डर लाउनु छोडेँ। अनि त्यसपछि चाहिँ अब नेक्स्ट त्यो उमा म एक्लै बस्दा पनि मलाई एकदमै गाह्रो पार्नु भएको थियो होइन। जस्तै मानिलिउँ के हो कस्तो आकृतिहरू मैले केही पनि देखाएको थिइनँ। अनि त्यो एकदम गाह्रो पार्नु भएको थियो। अनि बाबा त्यति भएपछि सास अब तपाईँहरूलाई यो सुन्न पनि धेरै लङ नै भइसक्यो भिडियो पनि होइन। अनि अब म चाहिँ यो चाहिँ फेरि अर्को पार्टमा तपाईँहरूलाई लिएर आउनेछु होइन। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।